Hello guys, visitor Tilak Silwal YouTube च्यानलमा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। आज मैले तपाईँहरूलाई यो पोखराको तितेपानी भन्ने ठाउँमा लिएर जाँदैछु। त्यहाँ ठाउँको नाम तितेपानी, तर पानी चाहिँ मिठो। यो कसरी हुन गयो? ठाउँको नाम छ तितेपानी, कसरी राखियो र पानी खाँदा मिठो छ। फेरि ल हेर्नुहोस्, मान्छेहरू हेर्नुहोस् माथिबाट, यो राष्ट्रब्याङ्क चोकभन्दा माथि, यो भनौँ पृथ्वी चोकसम्मैका मान्छेहरू, त्यहाँ यता छोरेपाटनको अन्तिमसम्मका मान्छेहरू त्यो पानी भर्नको लागि आउँछन् गाइज है। अब यो यति मिठो स्वादिलो पानी छ, यसको वर्णन गरी साध्यै छैन है। तपाईँहरू पनि आएर चाख्दा हुन्छ। भनिन्छ तितेपानी, तर पानी मिठो छ हेर्नुहोस् है। यो नाम कसरी चाहिँ तितेपानी रह्यो, खाँदा मिठो पानी कसरी भयो गाइज है। अब यसको तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा तपाईँहरूलाई तितेपानीको चाहिँ पानीको मुहानतर्फ लिएर म गइरहेको छु गाइज। ल हेर्नुहोस् त, त्यहाँ पानी लिएर मोटरसाइकल, साइकलमा अनि स्कुटरमा काँधमा हालेर चाहिँ टाढा टाढा लिएर जानुहुन्छ। यहाँ पानी लिन टाढा टाढाबाट आउनुहुन्छ। अनि यसरी चाहिँ भरेर पुरै चाहिँ ल हेर्नुहोस्, स्कुटीमा बाइकमा हालेर चाहिँ लानुहुन्छ। ल हेर्नुहोस्, अब यो पानी कति मिठो रहेछ हेर्नुहोस् है। यो नजिकबाट चाहिँ होइन, टाढा टाढाबाट आउनुहुन्छ। हजुरहरू कति टाढाबाट आउनुभयो पानी लिनलाई? पानी मिठो छ है यो भाइ, बेसरी मिठो छ होइन? त्यही त, ल एकदम त्यही त, मलाई यो तितेपानी भनिन्छ तर मिठो पानी हेर्न मन लाग्यो कि भाइ। ल हेर्नुहोस्, हेर्नु बाइक लिएर आएर लानुहुन्छ। हेर्नुहोस् यो ठाउँमा तपाईँहरूलाई देखाउँछु हेर्नुहोस् त। अब यहाँ चाहिँ अब यो पूजासुजा गर्ने ठाउँ होइन, यो धर्मशाला पनि बनाइया रहेछ। अब यहाँ हेर्नुहोस् यो मन्दिर बनाइया रहेछ होइन। अब तपाईँहरूलाई यहाँको भौतिक संरचना पनि त देखाउनु पऱ्यो नि त गाइज होइन। भौतिक संरचना कस्तो बनाएको छ, पहिले तपाईँको यहाँ यस्ता संरचनाहरू थिएनन् गाइज। अहिले ल हेर्नुहोस् कति राम्रो मन्दिर बनाइएको छ यहाँ है, कति राम्रो मन्दिर बनाएको छ। अब यो ठुलो टङ्की हेर्नुहोस्, पहिले यो टङ्की थिएन। अब यहाँ चाहिँ राति साँचो लगाइन्छ, राति साँचो लगाइन्छ, बिहान खोलिन्छ। अनि त्यसपछि त्यहाँ धाराहरू छन्, धाराहरूमा मान्छेहरू लाइनमा बसेर यो पानी भर्ने चाहिँ चलन छ। मान्छे राति 3 बजेदेखि नै आएर यहाँ लाइनमा चाहिँ बसेको पनि पाइन्छ हिउँदमा। अहिले बर्खा त मूल ठुलो भयो होइन, मूल ठुलो भएको हुनाले यो अहिले त्यति धेरै लाइनमा बस्न पर्दैन गाइज है। तर पानी चाहिँ हेर्नुहोस् बर्खा हिउँद एकनासको छ, यति मिठो छ कि है, निकै स्वादिलो छ गाइज। यो एकदम के अरे फिल्टर गर्न नि पर्दैन, सिधै सिधै चाहिँ धाराबाट थापेर चाहिँ लगेर घरमा खाना खाँदा प्रयोग गर्न सकिन्छ गाइज। गाइज लगाएर यो बाहिरको चाहिँ यो भौगोलिक अवस्था पनि मैले सरसर्ती यो तितेपानी भन्छन् यसलाई है। यो तितेपानीमा ठाउँको नाम तितेपानी तर पानी चाहिँ मिठे पानी हो है। ठ्याक्क उल्टो छ, ठाउँ अनुसारको चाहिँ पानी भन्दा पनि यो ठ्याक्कै उल्टो छ। तितो पानी तितेपानी भनेर के गर्ने हेर्नुहोस्, मिठै पानी छ यहाँ। हेर्नुहोस् गाइज, ए ल हेर्नुहोस् यी दिदीबहिनीहरू चाहिँ पानी लिन अझै आइराख्नु भएको छ। अब यहाँ बन्द हुन्छ कि भनेर सोध्नु भएको छ उहाँहरूले। अब 7 बजे बन्द हुन्छ अरे बहिनी, 7 बजे।
8 बजे बन्द रे।
हजुरहरू कति यहीँ नजिकबाट हो?
हामी होइन, उता ढुङ्गे ठाउँबाट।
अँ ढुङ्गे साउबाट? त्यति परबाट आउनुहुन्छ? ओहो, यो पानी साह्रै मिठो छ क्या हो?
घिउभन्दा दुधभन्दा।
ओहो, दुधले त बरु रोग लाग्ला, यसले लाग्दैन होला है। ओहो, त्यति टाढाबाट ढुङ्गे साउबाटै हो? बाफ्रे बाफ्रे, सधैँ आउनुहुन्छ?
सधैँ हो।
ओहो, भनेपछि त हेर्नु त ठाउँको नाम तितेपानी, पानी मिठे कसरी भयो? ल हेर्नुहोस् त, अचम्म कुरो भयो क्या यो। ल हेर्नु, उहाँ ढुङ्गे साउदेखि आउनुहुँदो रहेछ। बहिनी कहाँबाट आउनुभयो? बिरौटा। ल हेर्नुहोस् है, कोही महेन्द्र पुलबाट नै आउनुहुन्छ होला है, नयाँ बजार महेन्द्र पुल पृथ्वी चोक। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त गाइस, अब यहाँ चाहिँ खाली नै हुँदैन, हेर्नुहोस् खाली नै हुँदैन। अझ यहाँ बर्खा लाएर हो गाइस, अब यहाँ चाहिँ त तपाईँको चाहिँ लाइनका लाइन हुन्छ हेर्नुहोस् है। अब यस्तो चाहिँ मिठो पानी ल गाइज है, हेर्नुहोस् है गाइज। अब ल हेर्नुहोस् त, ठाउँको नाम तितेपानी, पानी चाहिँ मिठेपानी हेर्नु, यो कसरी हुन गयो भने त्यो बन्द सिसीभित्र कमिलो कसरी पस्यो भन्ने जस्तो भयो कि हेर्नुहोस् है। अब यो मैले यहाँका स्थानीय बासिन्दाहरूलाई पनि सोधेँ हेर्नुहोस्, उहाँहरूले पनि अब पहिले पुर्खाहरूले राखेको नाम हो, अब हामी अब अहिलेका नयाँ जेनेरेसनलाई अब त्यही भन्दै आएछौँ हामीले भनेर भन्नुभएको छ उहाँहरूले है। अब त्यसो हुँदाखेरि अब यो भनौँ न अनुसन्धानकै विषय हो, तपाईँहरूलाई मैले छोडेँ है, तपाईँहरूले पनि अनुसन्धान गर्नुहोला। तर यो चाहिँ पानी तपाईँहरूले फुर्सद मिल्छ भने गाइज तपाईँहरू अब बाइक स्कुटी अथवा कसरी हुन्छ कुनै साधन लिएर तपाईँहरू चाहिँ आएर यो पानी चाहिँ लिएर चाहिँ खानुभयो भने स्वास्थ्यको लागि धेरै राम्रो, यो पानी चाहिँ धेरै राम्रो चाहिँ मैले माने होइन। सिधै खाए हुने होइन, डाइरेक्ट खान सकिने पानी। यो मैले तपाईँहरूलाई यो सन्देश दिँदै आजको भ्लग यहीँ अन्त्य गर्दछु गाइज, धन्यवाद।